अपराधीकरण गर्न मिल्छ?
होइन, अब के हुन्छ त?
यिनीहरूको थोरै नैतिकता भन्ने कुरो छैन।
सर्वोच्चबाट रवि छुट्छन्, तपाईँलाई त्यो विश्वास छ कि छैन?
ए बाबा, सबैभन्दा रविलाई थुन्नुपर्ने रिजनै छैन यहाँ।
बिहिबार छुट्छन् त, बिहिबार शुक्रबार छुट्छन्, कहिले छुट्छन् त?
रविलाई थुन्नुपर्ने कुनै कारणै छैन। रविलाई तपाईँको कानुनले दोषी ठहराउने कुनै ठाउँै छैन। उसले एक रुपियाँ पैसा लिएको हो र न्यायाधीशै उपस्थित नभइदिने हेर्नु।
होइन, संवैधानिक इजलासमा जानु पर्यो भन्ने कुरा आयो कि रविको इजलासमा परेको मान्छे अर्को इजलासमा जानुपर्ने भयो।
संवैधानिक इजलासमा जानु पर्यो, अर्को इजलासमा जानु पर्यो, त्यस्तो खालको नौटङ्की हुन्छ? एउटा व्यक्तिमाथि त्यहाँसम्म अपराध गर्न मिल्छ? ए बाबा, रवि लामिछाने साँच्चीकै दोषी हो, सहकारीमा तपाईँको उनले लुटेकै हुन् र सारा यो अहिले 27 खर्ब रोन देशलाई पनि रवि लामिछाने लगाएका हुन् र 87 अर्ब पुरै रवि लामिछाने खाएका हुन् भनेर प्रमाणित गर न, फाँसी देऊ। अब यिनीहरूले गर्न बाँकी यति त छ, लाज हुँदैन, लवस्ता शरम हुँदैन।
होइन, बन्दीपति रिट त हेर्नु चाहिँ
एउटा व्यक्तिमाथि यहाँसम्मको अत्याचार, योसम्म आतङ्क मचाउन मिल्छ? सारा संसारले हेरेको छैन। आज तपाईँको न्यायालय जस्तो तपाईँलाई एउटा तपाईँको न्यायालय जस्तो आस्थाको केन्द्रलाई यसरी विवादित गराउन मिल्छ? यसरी पेन्डुलम बनाउन मिल्छ?
कसले विवादित बनाए?
यसरी तपाईँको एक किसिमको तपाईँ हस्तात्मक बनाउन मिल्छ? ऊ जेलमा बसेका छन्, उसँग बोल्ने फुर्सद छैन, उसँग बोल्नलाई फुर्सद छैन।
होइन, रविले चाहिँ पैसा खुवाएर त्यसरी जारीकर्ताहरूलाई आफ्नो पक्षमा बोल्न लगायो भन्ने कुरा गरे।
उनी अदालतभित्र लगेर जेलमा छन् उनी, जहाँ उनलाई भेट्न दिइँदैन, अनि उनले गएर बुटोला गएर पैसा बाँडे, बोल्न पायो भने जे पनि बोलिदिने, जो चोर उसैको ठुलो स्वर, जस्तो आफू त्यस्तै च्यापु।
हजुर, राजु पाण्डेलाई कारवाही गरेर उहाँलाई नगर प्रहरी प्रमुखबाट, काठमाडौँ महानगर नगर प्रहरी प्रमुखबाट मुक्त गरियो भने के हुन्छ?
कसैलाई पनि कारवाही सबैभन्दा होइन, सबैभन्दा पहिलो कुरो कसैलाई पनि कारवाही गर्नलाई सबभन्दा पहिला नैतिक धरातल हुनुपर्छ।
परिस्थिति कसरी अगाडि बढ्ला?
सरोज गुरागाई भन्ने मान्छेको आफै विवादित छन्, आफ्नै मुद्दा अहिले अदालतमा चलिरहेको छ, आफ्नै मुद्दा तपाईँको अहिले
अदालतसम्म त पुगेको छैन, छानबिन समितिमा अब एक ढङ्गले अनुसन्धान भइरहेको हो।
अख्तियारले हेरिरहेको छ। अहिले तपाईँको त्यो टावर बनाउने क्रममा घोटालाको काण्डहरू अघि आइरहेको छ। ए बाबा, क्लियर हुन देऊ न।
तर बालेन विरुद्ध पनि अख्तियारमा मुद्दा त परेको छ नि, हेर्नु त। एम्बुलेन्स खरिदमा कति 47वटा एम्बुलेन्स खरिदमा केही भ्रष्टाचार भयो भन्ने हिसाबले उहाँ विरुद्ध नै अख्तियारमा उजुरी पर्यो।
होइन, मुद्दा हाल्न मिल्यो, मुद्दा हाल्न मिल्यो, पुष्टि त हुनु पर्यो नि, पुष्टि त हुनु पर्यो नि, प्रमाणित त हुनु पर्यो नि। यिनीहरूले होइन, कुलमान घिसिङले करोडौँ अरबौँ घोटाला गरेर भित्रभित्र नेपाली जनताको के भन्छ सपोर्ट लिएर नेपाली जनताको सपोर्टको आवरणमा करोडौँ अरबौँ घोटाला गरेको छ।
त्यति बेला मसँग संवादको लागि युवा व्यवसायी विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। तेजराज सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरू सबैजनालाई।
रवि लामिछानेको विषय फेरि एउटा चर्चाको विषय बनाएको छ। बन्दी प्रत्यक्षको रेट रवि लामिछानेको तर्फबाट उनकी पत्नी निकिता पौडेल लामिछानेले वैशाख 7 गते बन्दी प्रत्यक्षीकरणको रिट हाल्नु भएको थियो। तपाईसँग संवाद गर्दा आज जेठ 7 गते भइसकेको छ, एक महिना भयो। बन्दी प्रत्यक्षको रेट चाहिँ 24 घन्टाभित्रै त्यसको न्यायिक निरूपण गर्नुपर्छ भन्ने विश्वव्यापी कानुनी मान्यता लत्याएर सर्वोच्चमा एकपछि अर्को गर्दै सोमबारसम्म त छैटौँ पटक उहाँको मुद्दा चाहिँ हेर्न नमिल्नेमा पर्यो, मङ्गलबार हेर्न मिल्नेमा परेको थियो। माननीय न्यायाधीश द्वय डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा परेको थियो। तर अब बहस जारी हुँदाखेरि त्यो मुद्दा हेर्दा हेर्दैमै रोकियो र अहिले बुधबार तपाईसँग संवाद गर्दा फेरि आज माननीय न्यायाधीश डाक्टर नकुल सुवेदी चाहिँ संवैधानिक इजलासमा जानुपर्ने भएकाले, त्यहाँ इजलास बस्नुपर्ने भएकाले अब आज पनि बुधबार पनि रवि लामिछानेको मुद्दाको सुनवाई भएन। कसरी हेर्नु भएको छ रवि लामिछानेको मुद्दा चाहिँ हेर्न नमिल्ने, हेर्न नभ्याइनेमा, हेर्दा हेर्दैमा रोकिने, कहिले संवैधानिक इजलास बस्नुपर्ने, यी सबै घटनाक्रमलाई कसरी हेर्नुभयो तेजराज सर तपाईँले?
सबैभन्दा पहिला कुरा के हुन्छ भन्दाखेरि एउटा इतिहासको कालखण्डमा हरेक कुराको कहानी हुन्छ क्या, कुरा बुझ्नु भएन।
हजुर हजुर।
यहाँनिर तपाईँको अहिले यो तपाईँको दुई तिहाईको सरकारको दम्बको कारणले गर्दाखेरि न्यायालयलाई पनि यति धेरै विवादास्पद बनाइरहेको छ कि न्यायालयमाथि यति ठुलो चरम तपाईँको दबावहरू सिर्जना गरिरहेको छ कि सरकारको दबावकै कारणले हो भन्ने कुरा त यो हामीले बोलिरहनु पर्दैन।
भन्नाले रवि लामिछानेको मुद्दाको निर्णय गर्न न्यायाधीशहरूलाई पनि गाह्रो परिरहेको छ।
यो सबैभन्दा पहिला रवि लामिछानेको मुद्दा होइन, रवि लामिछानेको मुद्दा भनेको रवि लामिछानेलाई थुन्नुपर्ने कुनै पनि आधार र कारण भेट्दैन, कुरा बुझ्नु भएन। र तपाईँको न्यायालयले फैसला गरेर त्यही हो, फैसला भएर तपाईँको बिना कसुर उनी कुनै कसुरदार नभएको कारणले गर्दा छुट्ने नै हुन्। तर यो कुरा स्वीकार गर्न चाहिँ यो सरकार तयार छैन क्या, कुरा बुझ्नु, सरकार तयार छैन।
ए सरकारकै कारण।
त्यो कारणले गर्दाखेरि यो सरकारको अनावश्यक चर्को दबावको कारणले गर्दा नै यो नौटङ्कीहरू, यो नाटक मञ्चन भइरहेको छ। जबकि तपाईँको थाहा छ रवि लामिछाने भन्ने व्यक्ति सबैलाई थाहा छ, फेरि पनि तिनले हेर्न नमिल्ने व्यक्तिमा किन लगेको त? छ छ पटकसम्म हेर्न नमिल्नेमा हेर्नुहोस्, नाटक नातेदार रे, त्यो सबै नातेदार भनेको त यो एउटै गुटले एउटै परिवारले मात्रै चलाएको हो त त्यसो अदालत।
नातेदार पर्यो भन्दै छन्, सधैँ नातेदारकैमा पारिराखेका छन् त्यो सबै सेटिङमै।
यो परिवारले एउटा परिवारको
भन्नाले जानी जानी यो नियत बसे यो रवि लामिछाने मुद्दा चाहिँ किनारा नलाउने षड्यन्त्र, उनलाई थुनामै राख्ने षड्यन्त्रको यो परिणाम हो त यो।
होइन, यहाँ सबैभन्दा पहिला ठुलो भाँडामा एउटा खिचडी पाकिरहेको छ, कुरा बुझ्नु भएन। यो खिचडी पाकिरहेको छ, खिचडीको भागबन्डा नमिलेको कारणले गर्दाखेरि र यो खिचडीलाई तपाईँको कहाँबाट बाँड्ने कहाँबाट सुरुवात गर्ने भन्ने कुरा नमिलेको कारणले गर्दाखेरि एक दिन मात्रै लम्ब्याउन पाइयो भने धेरै कुरा चलखेल गर्न सकिन्थ्यो भन्ने मनसाय र राय हो भन्ने कुरा प्रश्न बुझिन्छ।
ए
होइन भने यो कुरा जान्दा जान्दै यो कुरा थाहा पाउँदा थाहा पाउँदै जबकि बन्दी प्रत्यक्षकरणको मुद्दा भनेको 24 घन्टाभित्रमा छिनोफानो हुनुपर्छ।
हो, तर एक महिना भयो यहाँ त, एक महिना लागिसक्यो
किनभने कुनै पनि व्यक्ति निर्दोष छ भने, कुनै पनि व्यक्तिमाथि ऊ निर्दोष छ भने उसलाई थुनामा राख्नु हुँदैन, त्यो गैर कानुनी हुन्छ।
गैर कानुनी थुनामा राखियो भने।
त्यसो भएको कारणले गर्दा 24 घन्टाभित्रमा हेरेर हो या होइन त्यसलाई छुट्याउने काम चाहिँ बन्दी प्रत्यक्षकरण मुद्दामा को अर्थ त्यो हो।
हो
तर आज बन्दी प्रत्यक्षकरणको मुद्दामा तपाईँ एक एक महिनासम्म तपाईँलाई यसरी एउटा व्यक्तिलाई जबरजस्ती थुनेर नेपाली जनताको आवाजलाई भित्र तपाईँको बन्द गरेर यसरी तपाईँलाई एउटा न्यायालय जस्तो ठाउँलाई पनि एउटा एक किसिमको तपाईँलाई उपहासको पात्र बनाउन मिल्छ?
हो,
न्यायालय जस्तो ठाउँ एउटा मान्छेलाई विश्वास भनेको न्यायालयप्रति मात्रै हो, सरकारप्रति छैन।
होइन बन्दीपत्र रिट त हेर्नुहोस् है तेजराज सर होइन।
तर न्यायालयको जुन एउटा व्यवहारले त अहिले के हुन्छ भने सारा नेपाली जनताहरूले त बुझिरहेछन्, संसारले के हेरिरहेको छ भने न्यायालयमाथि यति धेरै खिचडी पाक्नु र न्यायालयले यति धेरै नौटङ्की मञ्चन गर्नुको पछाडि भनेको चाहिँ सरकारको ठुलो दबाब छ होइन। त्यो कारणले गर्दा न्यायालयका न्यायाधीशहरू पन्चिरहेका छन् होइन।
ए
कुनै पनि न्यायाधीशहरू तपाईँको कठोर भएर अथवा तपाईँको आफ्नो कार्यमा तपाईँको एक किसिमको दृढ सङ्कल्प भएर जे हो त्यो निर्णय गर्नलाई न्यायाधीशहरू किन डराइरहेछन् भन्दाखेरि कतै यी न्यायाधीशहरू पनि ठाउँ ठाउँमा चुकेका त छैनन् होइन। त्यो सरकारले बोकेको फेरिस्ताको कारणले गर्दाखेरि यो गरिनुहोस् भने हेर त तेरो म पनि मसँग छ भन्ने खालको दबाब पनि दिइरहेका छन् कि यो कुरा अब हामीले अब तपाईँको डाउट गर्ने नगर्ने होइन भने न्यायालयमा बसेका न्यायमूर्तिहरूले त्यसो गर्न मिल्छ?
ए त्यो पनि डर हुन सक्छ होइन।
पाँच पाँचचोटि छ छचोटिसम्म तपाईँलाई हेर्न नमिल्ने भनेर राख्ने, हिजो हेर्दा हेर्दैमा सकिनु पर्ने कुरा हिजो टुङ्ग्याएर आज एउटा सामान्य कुरा राखेर न्यायाधीशै उपस्थित नभइदिने।
होइन, संवैधानिक इजलासमा जानु पर्यो भन्ने कुरा आयो कि रविको इजलासमा परेको मान्छे अर्को इजलासमा जानुपर्ने भयो।
संवैधानिक इजलासमा जानु पर्यो, अर्को इजलासमा जानु पर्यो, त्यस्तो खालको नौटङ्की हुन्छ? एउटा व्यक्तिमाथि त्यहाँसम्म अपराध गर्न मिल्छ? ए बाबा, रवि लामिछाने साँच्चीकै दोषी हो, सहकारीमा तपाईँको उनले लुटेकै हुन् र सारा यो अहिले 27 खर्ब रोन देशलाई पनि रवि लामिछाने लगाएका हुन् र 87 अर्ब पुरै रवि लामिछाने खाएका हुन् भनेर प्रमाणित गर न, फाँसी देऊ। अब यिनीहरूले गर्न बाँकी यति त छ, लाज हुँदैन, लबस्ता रहँदैन, सरम हुँदैन।
होइन, बन्दीपति रिट त हेर्नुहोस् है,
एउटा व्यक्तिमाथि यहाँसम्मको अत्याचार, योसम्म आतङ्क मचाउन मिल्छ? सारा संसारले हेरेको छैन। आज तपाईँको न्यायालय जस्तो तपाईँलाई एउटा तपाईँको न्यायालय जस्तो आस्थाको केन्द्रलाई यसरी विवादित गराउन मिल्छ, यसरी पेन्डुलम बनाउन मिल्छ, यसरी तपाईँको एक किसिमको तपाईँ हस्तात्मक बनाउन मिल्छ?
कसले विवादित बनाए, कसले विवादित बनाए, कसले न्यायाधीशलाई बन्दी बनायो?
यो सबैभन्दा पहिलो कुरो अहिले न्यायालय र तपाईँको सरकार पक्षकै सबभन्दा पहिलो कुरो मैले पटक पटक भन्ने गरेको छु, न्यायालय पनि शुद्ध देखिएन क्या। न्यायालयमा तपाईँको सरकार यो राजनीतिक दलका कोटाहरूबाट भर्ना भएका न्यायाधीशहरू भएको कारणले पावर सेयरिङका कुराहरू हुने भए, यहाँ फाइदा र घाटाका कुराहरू हुने भए, कुरा बुझ्नु भएन।
हजुर।
आज न्यायाधीशले तपाईँको के जे हो त्यो निर्णय नगरेर भोलि मेरो फ्युचर के होला, भोलि मलाई कतातिर फाइदा होला, मैले कुन डिसिजन लिँदाखेरि मलाई फाइदा होला भन्ने खालको सोचेर निर्णय गर्ने हो न्यायाधीशहरूले।
ए ए
होइन भने तपाईँलाई आज कसको दबाब छ यिनीहरूलाई, होइन? कसको तपाईँलाई एउटा किसिमको दबाबको कारणले गर्दाखेरि आज यसो
होइन, नेपाली काङ्ग्रेसका सांसद माया राई हेर्नुहोस् है, वैशाख 15 गते उहाँलाई घरैबाट कपनबाट पक्राउ गरियो। उहाँ पनि फेरि जसरी रवि लामिछानेको जुन अब जोडिएको थियो गोर्खा मिडिया नेटवर्क, तत्कालीन प्रबन्ध निर्देशक भएर उनले काम गरे। त्यहाँ चाहिँ काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाबाट पैसा आयो भनेर उनलाई त्यही सहकारीमा जोडेर काठमाडौँ मुद्दा चलाइयो। उनी काठमाडौँबाट पैसा 60 लाख धरोटीमा छुटे। तर सांसद माया राई, नेपाली काङ्ग्रेसको समानुपातिक सांसद माया राई चाहिँ वैशाख 15 गते उहाँलाई पक्राउ गरियो कपनबाट, त्यही पनि व्यापक जनदबावका कारण, बाहिर एक ढङ्गले भन्दा चर्को दबावको कारण। त्यसै वैशाख 30 गते उहाँलाई जिल्ला अदालत काठमाडौँमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चलाइयो। 30 गते मुद्दा चलाइ, 31 गते फेरि जिल्ला अदालत काठमाडौँले उहाँलाई 10 लाख धरोटीमा छाडियो।
के सबैभन्दा पहिलो यो देशमा त्यही त भन्छ
60 दिन सङ्गठित अपराधमा थुनेर अनुसन्धान गर्न मिल्थ्यो, तर 17 दिनमै उहाँ 10 लाख धरोटीमा छुट्नुभयो।
छुट्नुभयो। अब सुन्नुहोस् न, अब यही कुरा सहकारीमा डाइरेक्ट जोडिएको मान्छे, सहकारीको तपाईँलाई डाइरेक्ट जोडिएर सहकारीको सञ्चालक भएको मान्छे र प्रत्यक्ष त्यो सहकारीको जुन तपाईँको एउटा ठगी मुद्दामा संलग्न भएको मान्छेलाई चाहिँ एकै दिन, दुई दिन, तिन दिनमा तपाईँलाई आउट गर्नुपर्ने अथवा निका हुन सक्ने, तर जसको चाहिँ 12 हातको टाँगाले पनि छुँदैन, गोरु बेचेको छाइनो पनि छैन सहकारीमा, त्यस्ता व्यक्तिले चाहिँ लगेर तपाईँको महिनौ महिना तपाईँको जेलमा लगेर कोच्नुपर्ने।
सहकारीमा डाइरेक्ट जोडिएको मान्छे उहाँ फेरि उपसचिव भइसकेको मान्छे उहाँ त। एकै दिनमा मुद्दाको
अर्को कुरा तपाईँको सर्वोच्च लगेर बन्दे प्रत्यक्षीकरण मुद्दामा पनि एक एक महिना डेढ डेढ महिना झुलाउनु पर्ने। यो कहाँसम्मको नाटक हो क्या?
होइन, सार्वजनिक बिदा दिन नि बन्दीपक्षको रिटमा त यसो है, बन्दीपक्षको रिटमा त सार्वजनिक बिदाको दिन पनि खोलेर निर्णय गर्नुपर्ने हुन्छ।
होइन, कहाँसम्म नाटक हो यो? देश, यो नेपाली नेकपा एमाले र काङ्ग्रेसको बाउको ठेक्का मात्रै हो भने, यिनीहरूको बाउको ठेक्का हो यो, यिनीहरूको बाउको वीरता हो, यिनीहरूले जे गर्दा पनि हुन्छ। आफ्नोलाई चाहिँ काखी च्याप्ने, तपाईँको बाहिरको मान्छेलाई चाहिँ अरू बाहिर अरू तपाईँकोलाई चाहिँ तपाईँको त्यो खालको घाँटी च्याक्न मिल्छ? ए बाबा, तपाईँको अहिले 87 अर्ब घोटाला सहकारीको भएको छ, जहाँ कि तपाईँलाई 60% बढी घोटाला नेकपा एमालेका संसद र नेताहरूको छ, 40% बढी नेपाली काङ्ग्रेसको छ।
हो हो,
अनि आज 87 अर्ब चाहिँ के अरे उसले रवि लामिछानेले खा जसरी नै त्यस्तो खालको अपराधीकरण गर्न मिल्छ?
होइन अब के हुन्छ त?
यिनीहरूको थोरै नैतिकता भन्ने कुरा छैन।
सर्वोच्चबाट रवि छुट्छन्, तपाईँलाई त्यो विश्वास छ कि छैन?
ए बाबा, सबैभन्दा रविलाई थुन्नुपर्ने रिजनै छैन भने, रविलाई थुन्नुपर्ने कुनै कारणै छैन।
बिहिबार छुट्छन् त, बिहिबार शुक्रबार छुट्छन्, कहिले छुट्छन्?
रविलाई तपाईँको कानुनले दोषी ठहराउने ठाउँै छैन। उसले एक रुपियाँ पैसा लिएको हो र सहकारीबाट?
होइन, सहकारीबाट आएको पैसा त उनले चलायो भन्ने कुरा त आयो नि होइन?
यो सबभन्दा सहकारीबाट ए बाबा, सहकारी आएको उसले सहकारीबाट आएर सुन्नु, सहकारी सबैभन्दा पहिला कुरो क्या, सहकारीबाट आएको पैसा उसले चलायो भनेको उसले व्यक्तिगत रूपमा चलाएको त होइन नि त।
चेकका कुराहरू आए, गाडी खरिदका गरेका कुराहरू आए, प्रमाण त बाहिरियो नि फेरि होइन र?
उनी गोर्खा मिडिया नेटवर्कमा उनी प्रबन्ध निर्देशक थिए भन्ने कुरा संसारलाई थाहा छ, तर त्यसको चेयरम्यान जीबी राई हुन् भन्ने कुरा पनि सबैलाई थाहा छ र सहकारीको चेयरम्यान हुन जीबी राई थाहा छ।
प्रबन्ध निर्देशक भएर काम गर्ने, एमडी भएर काम गरे। हो।
जीबी राई चेयरम्यानले लिएर आइसकेपछि एउटा प्रबन्ध निर्देशकले सिग्नेचर गर्ने पर्ने कुरा अफिसको लागि खर्च गर्ने कुरा ठुलो कुरा भएन, होइन? त्यसो हो भने ल ठिक छ, तपाईँलाई 15% सेयरको नाताले उनको भागमा पर्न सक्ने लायबिलिटी दायित्व सरकारले क्लियर गराओस् न त। उसले तिर्न तयार छन्, उसले तिर्न तयार छैनन्, नेपाली जनताले तिर्न तयार छन् के देश र जनताको लागि
होइन, काङ्ग्रेस एमाले निकटका मान्छेहरू चाहिँ धमाधम छुट्ने, त्यही पनि कम धरोटीमा।
छुट्ने
तर रवि लामिछानेको धरोटी पनि धेरै, फेरि उनी 4-5 जिल्ला घुम्न पनि पर्ने। अहिले फेरि उच्च अदालत तुलसीपुर बुटोली गएको थियो त उहाँलाई थुनामा पठाउने आदेश भयो। अहिले जिल्ला कारागार रूपन्देहीमा हुनुहुन्छ उहाँ होइन? यो के भइरहेछ यो? त्यसो भए
होइन। यो सबै अब यो तपाईँ
सार्वजनिक लेखा समितिका सभापति ऋषि पौडेलको श्रीमती अञ्जला कोइराला हेर्नुहोस् है, मोरङ धनपाल थान 1 मा रहेको उमागौरी कृषि सहकारीको सञ्चालक भएर 8 वर्ष काम गर्नुभयो।
मैले अहिले तपाईँलाई प्रश्न त्यतातिर जानु परेन क्या, त्यता जानु परेन, मैले प्रश्न भनिसकेँ क्या।
उहाँलाई पनि 14-15 करोडको
यो तपाईँलाई 87 अर्ब घोटाला गर्नेमा नेपाली काङ्ग्रेस एमालेका प्रमुख व्यक्तिहरू छन्, को चाहिँ गयो त जेल अहिलेसम्म भने के?
ठगीको आरोपमा मुद्दा चलेको थियो।
ल त्यो पनि छोडिदिउँ। एक वर्ष डेढ वर्षदेखि सारा सहकार यो सरकारको सारा शक्ति न्वारनदेखि खाएको बल यसै लगाएको छ। कतिजना व्यक्तिले चाहिँ सहकारीबाट पीडितहरूले पैसा फिर्ता पाए के? यसको मूल महत्त्व त र यसको मूल मर्म त त्यहाँ होला नि त, होइन? नेपाली जनता पैसा ठगियो, नेपाली जनताहरू बिचरा घरबार भए, बिहाल भए, उनीहरूले पैसा फिर्ता पाउनुपर्छ भन्ने चाहना होइन हामी सबैजनाको।
हो,
आज यो सरकारको कारणले गर्दा कतिजना पीडितहरूले पैसा फिर्ता पाए के? हाम्रो प्रश्न यहाँनिर हो।
होइन, यी कुराहरूलाई मध्यनजर गर्दै सर्वोच्चले छोड्ला नि त रवि लामिछानेलाई, हिरासत जेलमुक्त गर्ला नि त।
र अर्को कुरा सुन्नु हो, अर्को कुरा त्यो तपाईँको करोडौँ करोड लोन चाहिँ तपाईँ 3 पुस्ते कागज गरेर लिएको प्रुफ र प्रमाण मसँग छ भनेर संसदमा कुर्लिने गगन थापा अदालतमा गएर खुस्ता दिए भएको त त्यो प्रमाण अदालतले उहिले घोषणा गरिसक्थ्यो त।
ए होइन, त्यो चिरकटो बाहिर ल्याए हुन्थ्यो होइन?
किन यो तपाईँले अहिले नाटक रचेको क्या? किन नाटक रचेको? आज हेर्न नमिल्ने रे, उसले हेर्न मिल्ने रे, भोलि भ्याइएन रे, पर्सि के, यस्तो नाटक हुन्छ?
होइन, गगन थापा विरुद्ध त अदालतको अवहेलना मुद्दा पर्यो उहाँलाई पनि अहिले।
परेर के गर्नुहुन्छ? आफै धामी आफै बक्सी, के फरक पर्छ?
ए केही हुन्न उहाँलाई?
हुने भए त भइसक्थ्यो त, ऋषिकेश हुन्थ्यो होला, धनराज गुरुङको सिलसिला पनि हुन्थ्यो होला।
होइन, उहाँलाई लिखित जवाब माग गरेको थियो, अहिले लिखित जवाब पठाउनु भयो भन्ने कुरा आयो।
सबैभन्दा पहिला कुरा मलाई के लाग्छ भने न्यायालयप्रति पनि मेरो एउटा ठुलो अनुरोध र आशा त सबैजनालाई छँदैछ, तर यसरी तपाईँको एउटा बन्दे प्रत्यक्षीकरणको जुन एउटा मुद्दा हो, त्यसको जुन नियम हो, जुन अन्तर्राष्ट्रिय कानुन र लमा जुन नियमअनुसार पर्छ, त्यसलाई पनि मिचेर बाहिर गएर जसरी न्यायालयको ध्याज्जी उडाउने काम अहिले यो भइरहेको वर्तमान सरकार अथवा न्यायालयले गरिरहेको छ नि, यो प्रति गहिरो चिन्ता व्यक्त गर्न चाहन्छु।
मान्छे रवि लामिछाने छुट्छन्, तपाईँलाई विश्वास छ?
100मा 1%, 101%,
किन 1% मात्रै?
101% भन्दैछु क्या, 100भन्दा माथि पर्सेन्टै छैन नि।
ए 101। होइन, छुट्नु पर्ने कारण चाहिँ के हो त रवि लामिछाने?
100भन्दा माथि पर्सेन्ट हुन्छ हुँदैन नि। सबभन्दा पहिला कुरो रवि लामिछानेलाई लगेको मुद्दा के हो? सहकारी ठगी होइन?
हो, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, ती तीनवटा मुद्दा
सहकारी ठगी हुन हो, सहकारी ठगीमा जानलाई, सहकारी ठगीमा जान सहकारी सञ्चालक हुन उनी होइनन् नि, उनी सदस्य हुन् होइनन् नि, कुनै पनि सञ्चालक समितिमा पदभार ग्रहण गरेर उसले गरेका हुन् त होइनन् नि। र अर्को कुरा सहकारीको पैसा उठाएर चलखेल गर्ने नियत त उनको कहीँ कतै देखिँदैन नि, होइन?
सिधा प्रमाण भेटिएन।
मात्रै एउटा के मात्रै हो भने
सहकारीबाट आएको पैसा उनले अपचलन गरे भन्ने।
नेपाली काङ्ग्रेसले जोगाएर राखेको जीबी राई जस्तो अपवित्र मान्छेसँग उनको सम्बन्ध हुन पुग्यो एउटा व्यावहारिक व्यावसायिक दृष्टिकोणले।
ए होइन, तर जीबी राई कस्ता मान्छे हो भनेर ब्याकग्राउन्डले बुझ्न सक्नु थिएन नि त, त्यति चलाक पत्रकार हिजो।
यस्तो छ, सबैभन्दा पहिला कुरा कहिलेकाहीँ जस्तो मेरो मनमा के छ तपाईँलाई के थाहा हुन्छ र, होइन? अहिले मलाई प्रश्न गर्दै रहँदाखेरि मैले त राम्रै माने आउँछु नि, तर तपाईँको मनमा के छ मलाई के थाहा हुन्छ र?
होइन, त्यत्रो टिभी खोल्ने बेलामा उसले हिमतिम हुँदाखेरि चिनेन होला त रवि लामिछानेले।
अर्को कुरा, एउटा कुरा, अर्को कुरा के भने जब कि तपाईँको जीबी राई र रवि लामिछानेले हिसाब किताब क्लियर गरेर छुट्ने बेलामा उनले दिन लिन के छ म क्लियर गरेर जान चाहन्छु भनेर उनी क्लियर गरेर निस्केका होइनन्। उनी निस्केको एक वर्ष छ भने चक्कमन्न थियो त, कुरा बुझ्नु भएन। रवि लामिछाने तपाईँलाई सरकारमा के अरे राजनीति पार्टी नखोलेको भए, उनले अहिले उनको संसदमा 21वटा संसद लिएर आउन सफल नभएको भए, उनी गृहमन्त्री भएर यिनीहरूको फाइल खोल्छु नभनेको भए यी कुनै समस्या आउँदैन थियो, कुनै समस्या आउँदैन थियो।
ए भुटानी शरणार्थी प्रकरणको फाइल हो। ए कुनै समस्या हुन्थेन, राजनीतिमा आउनु नै अभिशाप बन्यो रवि लामिछानेको लागि।
यिनीहरूले अहिले होइन, यिनले सबैभन्दा पहिला कुरो यिनीहरूले भनेको नमान्नु, कुरा बुझ्नु भएन, यिनीहरूको कित्तामा उभिन नचाहनु, इमान र तपाईँको आदर्शमा झुक्न नचाहनु नै सबैभन्दा ठुलो के अरे गल्ती उनीहरूको लागि यही भयो क्या, कुरा बुझ्नु भएन। उनीहरूकोले भनेको मानेको भए, उनीहरूको कित्तामा गएको भए, उनीहरूसँग मिलिजुली बाँडीचुँडी खाने क्रममा भागबन्डामा मिलेको भए उनलाई समस्या आउँदै आज चिल्लो गाडीमा चढेर झन्डा हल्लाउँदै उनी हिँड्थे, कुरा बुझ्नु भएन। अब के भयो, यसले त सक्ने भयो। 34-35 वर्षदेखिका हाम्रा काला कर्तृत्वहरू चाहिँ यसले सब बाहिर निकाल्ने भयो, हामीलाई जेल कोच्ने भयो भन्ने कुरा डर र त्रास भइसकेपछि यिनीहरू लागे।
मान्छे रवि लामिछाने थुन्नु पर्ने कुनै कारण छैन तपाईँलाई।
ए बाबा, यो त मैले भनिरहेको छैन कि सारा संसारले भनिरहेको छ, होइन? आम एक एक नेपाली जनताको माझमा गएर सोध्नु न, कुन चाहिँ व्यक्तिले भन्छ?
होइन अहिले त
त्यसले भन्ला रवि लामिछाने फटा, त्यसले भन्ला जो चाहिँ तपाईँलाई लुटी खान पल्किएको छ, जसले लुटी खानेको भागभन्डामा परेको छ, जसले तपाईँलाई उनी पत्रकारिता गर्दाखेरि जसो धोती खोलिदिएका छन्, होइन, नेपाली जनताको माझमा नङ्ग्याइरहेका छन्, ती व्यक्तिहरू उनका शत्रु होलान्, तिनीहरूले भन्लान्। तर तपाईँ हामी जस्तो न लेना न देना भएका मान्छेहरू, होइन, र आफ्नो बलबुतामा हुर्के बाँचेका मान्छेहरू र कसैको पनि झोला थापेर नखाएका, हामी कसैको पनि झोलेर चम्चे नभएका व्यक्तिहरूलाई सँग सोध्नु भयो भने 100मा 100%को जवाब यही नै आउँछ।
अब जस्तो अब यो रवि विरुद्ध चाहिँ राज्य नै लागेको भन्ने कुराहरू चाहिँ अहिले विभिन्न सञ्चार माध्यमहरूले पनि अगाडि विषयहरू ल्याइरहेका छन्। जस्तो उच्च अदालत पोखराले गत बिहिबार चाहिँ रवि लामिछाने पक्षका वकिलहरूलाई, कानुन व्यवसायीहरूलाई र परिवारलाई जानकारी नगराइकन पेशी तोकेर एकल सुनवाई समेत अगाडि बढाएको भन्ने कुरा आयो। रवि लामिछाने पक्षका वकिलहरूले त्यसमा आपत्ति जना भन्ने कुरा आयो नि त, पेशी पनि जानकारी नगराउने।
यी सबै एउटा दस्तावेज, यी एउटा दस्तावेज बन्नेछन्, बुझ्नु भएन? लोकतन्त्रको नाममा, बहुदलको नाममा र गणतन्त्रको नाममा 34-35 वर्षदेखि लुटिरहेका लुटेराहरूलाई, होइन, साइड लगाएर युवाहरूको आवाज अगाडि बढ्ने क्रममा यस्ता खालका घटनाहरू पनि भएका थिए, नेपालमा यहाँसम्मको नाटकहरू मञ्चन पनि गरिएको थिए भनेर अबका भावी पुस्ताले पढ्न पाउँछन् क्या।
हो ए
यो एउटा इतिहास बन्छ, एउटा दस्तावेज बन्छ, यो एउटा कालो दिन, यो कालो अक्षरले लेखिन्छन्। मैले भनिनँ, यिनीहरूको नाम जसरी तपाईँलाई कुनै बेला राक्षसको नाम इतिहासमा पढ्दाखेरि राक्षस पढ्छौँ नि, त्यहाँ राम पनि छन्, रावण पनि छन् नि त।
हो हो
रामको विषयमा नाम पढ्दाखेरि हामी कति आनन्द लिन्छौँ, तर रावणको राक्षसको नाम आउँदाखेरि हामीमा किसिमको चिटचिडाहट आउँछ नि, त्यस्तै हो।
हो।
यी पनि अहिलेका यो तपाईँको शताब्दीका राम एकातिर छन्, यी कौरवहरू, यी रावणहरू अर्कोतिर छन्। यी रावणहरूको नाम एक दिन इतिहासमा लेखिन्छ, सारा इतिहासमा हामीमा भाइ पुस्ताहरूले यही कुरा पढ्न पाउँछन्, यतिसम्मको अत्याचार पनि भएको रहेछ है यो आवाजहरूमाथि भन्ने कुरा भोलिका जनताले, भोलिका तपाईँको एउटा पिँढीहरूले पढ्न पाउनेछन्।
यहाँनिर अब जस्तो अर्को सन्दर्भ यहाँनिर जस्तो बुटवलको सुप्रिम सहकारीका बचतकर्ताहरूले चाहिँ अहिले हामीले चाहिँ रवि विरुद्ध किटानी जाहेरी दिएका थिएनौँ, तर हाम्रो जाहेरीलाई चाहिँ प्रहरीले दुरुपयोग गरेर रवि विरुद्धको जाहेरीकर्ता भनेर, प्रमुख जाहेरीकर्ता भनेर अगाडि अगाडि हाम्रो नाम लेखिएको रहेछ भनेर जस्तो नारायण पहराई, पूजा नौपाने अनि गीता आचार्य, अनुश्रेष्ठ लगायतका 4-5 जना व्यक्तिहरू अहिले सामाजिक सञ्जाल मार्फत त्यो बाहिर त्यो विषयहरू उजागर गरिरहेको छ।
नै
भनेपछि यो विषयहरू बाहिर आउँदा रवि विरुद्धको मुद्दा त्यसो भए कमजोर बन्ने सम्भावना कतिको देख्नु?
होइन, सबैभन्दा पहिला कुरा क्लियर यहाँ के भइसक्यो भन्दाखेरि अहिले पछिल्लो समय अब जाहेरी पनि नक्कली, पीडक पनि नक्कली, होइन, र पीडकको खातामा भएको पैसा पनि नक्कली, त्यो पनि नक्कली, कुरा बुझ्नु भएन?
जाहेरी नै नक्कली रहेछ। ए त्यो पनि नक्कली हुनसक्छ।
हरेक कुराहरू नक्कली। अर्को कुरा तपाईँलाई यही अहिले पछिल्लो समयमा जुन अदालतमा जुन फैसला भयो र उनी अहिले थुनामा छन्, त्यो बेला शुक्रबारको दिन सधैँ 1 बजे अदालत बन्द हुन्छ।
हो हो
त्यो दिन भोलिपल्ट शनिबार चितवनमा गएर सरकारले मलाई 84 दिनसम्म राख्दाखेरि म माथि के कति ज्यादती गर्यो, कति अन्याय गर्यो, म माथि कति धेरै के के खालका प्रपञ्चहरू रचिए, होइन, मलाई नेपालका हस्तीहरूलाई बगाएको बाटोमा मध्यराति 1 बजे खबर नगरिकन मलाई किन लगियो, त्यहाँ कहाँनिर फेल भए यिनीहरू भन्ने विषयमा मेरा भगवान सरी जनतालाई म भोलि गएर चितवनमा भन्छु भनेर शनिबारको दिन जब राखेका थिएँ, त्यो कारणले गर्दा त्यो आवाज थुन्नको लागि 1 बजे बन्द हुने सरकारी अदालत त्यो दिन 8 बजे रातिसम्म खुल्छ।
हो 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 हो, चैत्र 22 गतेको कुरा गर्नुभयो।
हेर्नुहोस्, 8 गतेसम्म खुल्छ, जबकि तपाईँलाई उहाँ फैसला भइसकेको छैन।
हो
फैसला हुनुभन्दा पहिल्यै जाखाका जडिया तपाईँको सियाल जस्ता खालका प्रहरीहरू गएर घर घेरेका हुन्छन्। हेर्नुहोस्, कुरा बुझ्नु भएन।
हो,
अर्को कुरा उताबाट तपाईँको अदालतबाट फैसला भइसकेका हुँदैन, हुँदा हुँदै त्यो फैसला देख्ने बित्तिकै अदालतको निर्णयलाई मेरो सिरोपर गर्दै सम्मान गर्दै म अदालतप्रति पक्राउ दिन तयार छु भनेर उनले लाइभ गर्दा गर्दै सिधै तपाईँलाई हेर्नु त अन्तिम इच्छा सोध्न गएका बेडसम्म अन्तिम इच्छासम्म सोध्ने होइन, उनीहरूको अनुहार अहिले पनि हामी भिडियोमा हेर्न सक्छौँ क्या, कुरा बुझ्नु भएन।
एक घन्टा नबित्दै प्रहरी पुगे होइन, बेडसम्म पुगे प्रहरी होइन, अन्तिम इच्छा सोध्ने काम पनि
अर्को कुरा त्यो लाँदाखेरि उनलाई लाँदाखेरिको अपराधीकरण कस्तो खालको क्या, यो
होइन। रवि लामिछाने भने व्यक्ति एउटा साधारण एउटा नागरिक, एउटा नयाँ युवा पुस्तामा केही गरौँ भनेर आएको व्यक्तिप्रति राज्य यो ढङ्गले लाग्नु पछाडि के कारण हुनसक्छ र?
कारण के भने यो राज्य चाहिँ मेरै ठेक्का हो, मेरै बाउको वीरता हो, हाम्रो बाहेक अर्कोको होइन भनेर देशलाई तपाईँको पालै पालो 34-35 देखि बर्मलुट गरिरहेका व्यक्तिहरूलाई उनीहरूको जुन कालो कर्तुतहरूको फाइल अगाडि ल्याउने बित्तिकै त अब त डुरो डाइको अवस्था भएन भने कि मर्नु परेन, अब कि त गएर जेलमा गएर सडिनु पर्यो, राजनीति सकिने भयो, होइन भने उसलाई सक्नु परेन।
एउटा सामान्य व्यक्ति भनेर रवि लामिछाने ए कि गर कि मर भन्ने भयो। ए त्यही भएर हो मान्छे तपाईँले अघि नक्कली पीडित, नक्कली जाहेरी, नक्कली पैसा भन्नु कुरा, अब त्यो चाहिँ मुद्दा एक ढङ्गले कमजोर भयो त्यसो भए रवि विरुद्धको।
राज भएकै यही हो भने भएकै यही हो। ए बाबा, यो कमजोर त सबैभन्दा पहिलो कुरो जबरजस्ती लगिएको मात्रै हो। मैले अघि भने यहाँ पावर सेयरिङको कुराहरू भइरहेको छ, यहाँ तपाईँलाई हरेक कुरामा तपाईँको राजनीतिक भागभण्डाहरूबाट चलिरहेको छ, राजनीतिक कोटाबाट चलिरहेको छ।
हो
अहिले 2/3 सरकार छ, प्रशासन उसैसँग छ, अड्डा अदालत उसैसँग छ, कर्मचारी तन्त्र उसैसँग छ, होइन?
हो
त्यो भन्दैमा यसरी जबरजस्ती जबरजस्ती तपाईँलाई कसैलाई दोषी करार गर्न खोज्नु यो सरकारको सबैभन्दा ठुलो मूर्खता र सबैभन्दा ठुलो भुल हो।
होइन, नक्कली जाहेरीको कुरा गर्नु भने हिजो जाहेरी दिँदैमा यिनीहरूले किन बोलेन?
नक्कली जाहेरी
अहिले 8-9 महिनापछि किन बोल्नु परेको?
रवि लामिछाने नाममा तपाईँ पक्कै छ।
यहाँ रामरी खतिवडा, नेपाली काङ्ग्रेस सांसद रामरी खतिवडा त के भन्नु भने जाहेरीकर्ताहरूले रविले पैसा खुवाएर चाहिँ बोल्न लगाए होइन, हामीले जाहेरी दिएका छैनौँ भनेर
त्यो घडीचोरको कुरा गर्नुभएको, त्यो घडीचोरको कुन हैसियत छ?
होइन। अब कुनै एउटा व्यक्ति भनौँ न, काङ्ग्रेसका एकजना नेताले भन्नु
त्यो घडीचोरको के हैसियत छ के भनेर त्यसो कुरा भन्नलाई? ऊ जेलमा बसेका छन्, उसँग बोल्ने फुर्सद छैन, उसँग बोल्नलाई फुर्सद छैन।
होइन, रविले चाहिँ पैसा खुवाएर त्यसरी जाहेरीकर्ताहरूलाई आफ्नो पक्षमा बोल्न लगाए भन्ने कुरा गरे।
अनि उनी अदालतभित्र लगेर जेलमा छन् उनी, जहाँ उनलाई भेट्न दिइँदैन, अनि उनले गएर बुटोला गएर पैसा बाँडे, बोल्न पायो भने जे पनि बोलिदिने। जो चोर उसैको ठुलो स्वर, जस्तो आफू त्यस्तै च्यापु, आफूले अर्का घडी चोर जस्तो सम्झिने अर्कालाई।
हजुर,
नेपाली जनताको आवाजलाई यसरी धावा बोल्ने काम बन्द गर, बन्द गर भन्छु मैले।
यो अति नै हो, यो अभिव्यक्ति असही अभिव्यक्ति हो।
अति हो यो, अति हो यो, अति हो, असह्य हो यो, असह्य हो।
तपाईँ एकै फायर हुनुभयो, आक्रोशमा आउनुभयो
सारा सारा युवाहरू आज फायर छन्। होइन भने राम्रो शान्तपूर्ण चलिरहेको कार्यक्रममा जब यिनीहरूको नेता पुग्ने बित्तिकै किन त हुटुटी सुरु हुन्छ, किन जनताले सबलाई थाल्छन्?
होइन। केपी ओली विरुद्ध त उता साङ्गीतिक कार्यक्रममा सबै त अब देश चोरको नारा लाग्यो भन्ने कुरा आयो।
ए बाबा, लुम्बिनी जस्तो ठाउँमा जहाँ तपाईँको बुद्धको एउटा आराधना गरेर बसिरहेका हजारौँ मान्छेहरू केपी शर्मा ओली बोल्न थालेपछि उठेर हिँड्नु देख्नु भएन अस्तिको दिन?
हो।
त्यो कुरालाई बुझ्नु पर्दैन भने के? ए बाबा, हामीले बोल्ने कहाँ, भन्ने कसलाई? यही देशको सरकारलाई भन्ने होइन, प्रशासनलाई भन्ने होइन, हामी उनीहरूको जनता होइन, हाम्रो कुरा सुन्नु पर्दैन, सारा नेपाली जनताको कुरा सुन्नु पर्दैन। आज नेपाली जनताबाट हामी कति तिरस्कृत भइरहेछौँ, कति वितृष्णा छ होइन? साँच्चै युवाको आवाजलाई हामीले अन्याय गरेर दबाइरहेका छौँ हाम्रो स्वार्थको लागि। अब छाती फराकिलो पार्नुपर्छ है भनेर सोच्नु पर्दैन।
मान्छे अब रवि लामिछाने मुद्दाको किनारा कसरी लाग्ला त तेजराज सर? तपाईँले यी विषयहरू उठाउनुभयो, राज्य नै लागेको भनिराख्नुभयो, फेरि अदालतप्रति हामीले भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ, अदालतको फैसला हामीले सम्मान पनि गर्नुपर्ने हुन्छ, अदालतको फैसला हामीले मान्दैनौँ भन्न पाउँदैनौँ हामीले, त्यही हिसाबले
यस्तो छ रवि लामिछाने, सुन्नु र अरू अन्त जाने कहाँ त? अन्तिम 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 निर्णय दिने व्यक्ति त अदालत हो नि, सर्वोच्च हो नि त,
सर्वोच्च हो। सर्वोच्चले त्यसो भए रविको यी कुराहरू जसरी तपाईँले उठाउनु भएको छ त्यो कुरालाई चाहिँ आत्मसात गर्दै रविको पक्षमा निर्णय आउने सम्भावना देख्नुहुन्छ तपाईँले?
होइन? त्यो रविको पक्षमा निर्णय आउने भए, यति कुरा बुझ्नु होला, रविको पक्षमा निर्णय आउने भएरै यो ढिलो भएको हो।
ए
रविको पक्षमा निर्णय नआउँथ्यो भने, हो, रविको पक्षमा निर्णय नआउँथ्यो भने र रविको विषयमा पुरा प्रशस्त प्रुफ र प्रमाण हुन्थ्यो भनेदेखि अस्ति भइसक्थ्यो घोषणा, यो प्रुफ र प्रमाण कारणले गर्दा यी दोषी भएर कारवाही भइसक्यो हो।
जति दिन एक मिनट एक सेकेन्ड भन्ने पनि बढी ठुलो भन्ने हो। ए पहिले भइसक्यो, ए फैसला पहिले आइसक्यो, मान्छे नेताहरूले नै रोकेका छन् त्यसो भए।
अब उनको पक्षमा निर्णय आउने भइसकेपछि कतै कुनै खिचडी पाकिहाल्छ कि होइन, कतै न कतै केही गर्न सकिहाल्यो भने एउटा किसिमको दबावको कारणले गर्दा नै यो एउटा किसिमको नाटक मञ्चन भइरहेछ भन्ने कुरा त नत्र देख्नु भएको छ संसारमा आजसम्म।
हजुर, मान्छे ढिलो चाँडो अदालतले न्याय गर्छ, रवि पक्षको रविको जित हुन्छ भन्ने ढुक्काउनु।
ढिलो ढिलो होइन, भोलि नै हुन्छ, भोलि नै हुन्छ, भोलि नै।
भोलि नै हुन्छ, बिहिबार नै हुन्छ,
आज कहाँ न्याय केमा जानु पर्यो भनेर आएनन्, इजलासमा जानु पर्यो भनेर आएनन्।
संवैधानिक हिसाब जानु पर्यो भन्ने हिसाबले एकजना माननीय
भोलि आएपछि उनीहरूले यो कुरामा बिहिबारै छुट्छन्, बिहिबार छुट्छन्, यसमा दुई मत छैन।
बिहिबारै रवि छुट्छन्, तपाईँ ढुक्काउनुहुन्छ। अब अर्को एउटा मात्रै प्रसङ्गमा तपाईँलाई यति बेला उल्लेख गर्न चाहन्छु। जस्तो सोमबार चाहिँ गणतन्त्र दिवस मूल समारोह समितिको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बस्दै थियो। काठमाडौँ महानगरका मेयर बालेन शाह पनि त्यसमा पदेन सदस्य हुने भएकाले उहाँलाई पनि बोलाइएको थियो, तर उहाँ यसअघि पनि बैठक बहिष्कार गर्नुभएको थियो, यो पटक पनि बहिष्कार गर्नुभयो। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने यसरी सरकारले आयोजना गरेको सार्वजनिक कार्यक्रममा नआउने हो भने किन बोलाइरहनु, मानका खातिर मान भन्ने यो प्रथा हटाइदिए हुन्छ, अब नबोलाए पनि हुन्छ भनेर बालेन शाहको नाम नलिकन उनी लक्षित बालेन शाह लक्षित टिप्पणी गर्नुभयो। बालेन शाहले त्यसको 1-2 घन्टापछि नै एउटा सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्नुभयो, भ्रष्टाचारका नायकी केपी ओलीको कार्यक्रममा किन म गइदिनु पर्ने, sorry KP Oli, I don't support your corrupt system भनेर भन्नुभयो। एउटा महानगरको मेयरले प्रधानमन्त्री जस्तो व्यक्तिले सिधै भ्रष्टाचारको नायकी भन्ने त्यो भन्न मिल्छ?
सबैभन्दा पहिला कुरा हामीले कहाँनिर बुझ्नुपर्छ भने नि, जस्तो तपाईँलाई महानगरको तर्फबाट उपमेयरलाई अख्तियारी दिएर होइन मेयरले पठाइसकेपछि बालेन शाह मेयर नजान पनि सक्छन्।
हो हो हो
एउटा कुरा, हरेक आफ्नो पदको आफ्नो कुरा छ, व्यक्तिको नैसर्गिक एउटा अधिकारको भित्रको कुरा पनि हुन्छ क्या, व्यक्तिको एउटा तपाईँको पर्सनल इन्ट्रेस्टको कुराभित्र पनि हुन्छ।
ए हो
उनी भ्रष्टाचारको नाइके भन्न उनी किन बाध्य भए त भन्दाखेरि सरोज गुरागाई भन्ने मान्छे जब तपाईँ अख्तियारमा उसको मुद्दा चलिरहेको छ, उसको छानबिन भइरहेको छ, छानबिन हुँदा हुँदै सारा तपाईँको आफ्ना तपाईँको भरौटे कार्यकर्तालाई उठाएर बालेनको कार्यालयलाई दिन दहाडै तोडफोड गरेर सरोज गुरागाईलाई राख्ने व्यक्ति यिनै होइनन्, होइन यिनकै नेतृत्वमा होइन। अनि यिनलाई तपाईँको भ्रष्टाचारीको नाइके नभने के भन्ने त?
तर तपाईँले
यो देशमा सरोज गुरागाई बाहेक अरू सचिवहरू थिएनन्, अरू सचिवहरूलाई पठाउन सकिँदैन थियो।
प्रमुख प्रशासकीय अधिकृत, प्रमुख प्रशासक होइन, सरोज गुरुङले त मङ्गलबार
अर्को कुरा प्रशासनिक अधिकृत कुरा आयो, सरोज गुरागाईमाथि बालेनले अन्याय नै गरेका रहेछन् भने अदालतको ढोका खुल्ला छैन, सरोज गुरागाई जान सक्दैन थिए।
होइन, यहाँनिर सरोज गुरुङको कुरा गर्नुभयो तपाईँ, अहिले काठमाडौँ महानगर प्रमुख प्रशासकीय अधिकृत कार्यकारी अधिकृत हुनुहुन्छ उहाँ, उहाँले राजु पाण्डेलाई जस्तो छ 22 गतेको कुरा गर्नुभयो, महानगर उपप्रमुख सुनिता डङ्गोलको नेतृत्वमा केही कर्मचारीहरूको साथ लिएर उहाँले सरोज गुरुङलाई ताला नै फोडेर, महानगरको ताला नै फोडेर कार्यालय प्रवेश गराउनु भयो।
त्यसैले अदालत
त्यो विषयमा राजु पाण्डेले अलिकति अवरोध गर्यो भन्ने कुराले अहिले त सरोज गुरुङले स्पष्टीकरण लिनुभयो राजु पाण्डेलाई त पदबाट हटाउने कुरा गर्नुभएको छ अहिले।
यो अधिकार सरोज गुरागाईलाई छैन। यो अधिकार न सुनिता डङ्गोललाई छ, न तपाईँको प्रमुख प्रशासनिक अधिकृत यो सरोज गुरागाई भन्ने मान्छेलाई छ। कुरा बुझ्नु भएन?
होइन, सरोज गुरुङ त सर्वेसर्वा व्यक्ति हो नि महानगरमा, उहाँले नै चलाउने हो सबै कुरा।
सुन्नु, सबैभन्दा पहिलो कुरो महानगरको मेयर, महानगर प्रमुख भनेको बालेन शाह होइन।
हो।
बालेन शाहले त्यहाँनिर मेरो अनुपस्थितिमा कसैलाई छिरो नदिनु भनेर आदेश दिइसकेपछि उसले आदेशको पालना गर्नु पर्दैन कर्मचारीले, उसले आदेशको पालना गरे हुने बिचरा
ए त्यसो भए राजु पाण्डेलाई स्पष्टीकरण सोधिरहनु आवश्यक छैन।
राजु पाण्डेलाई ए साँडेको जुदाई बाछाको मिचाइ गर्न मिल्छ? यतातिर तपाईँको एउटा झोले कार्यकर्ता उठाएर उपमेयरले तपाईँको उसँग मेयरसँग लापा खेल्ने, फाइट खेल्न खोज्ने, अनि दिउँसी आएर ताला फुटाउने, अनि बिचरा एउटा तपाईँको एउटा कर्तव्यनिष्ठ भएर काम गरिरहेको कर्मचारी राजु पाण्डेमाथि तपाईँलाई त्यसै बलिको बोको बनाउन मिल्छ?
तर उपमेयरप्रति पनि त्यत्तिकै वफादार हुनु पर्ला नि राजु पाण्डे, नगर प्रहरी प्रमुख त होइन र?
सबैभन्दा उपमेयर, ए बाबा उपमेयर त्यो भन्दै गर्दाखेरि सबभन्दा पहिलो कुरो त मेयरले जे आदेश दिएका छन् त्यो आदेश त मान्नु पर्ने। एकैचोटि दुईवटा आदेश कसले मान्न सक्छ भने
ए चेपुवामा पऱ्यो त्यसो कर्मचारी साँडेको जुधै बाछाको मिचाइ जस्तो भयो राजु पाण्डेलाई, अन्याय भयो राजु पाण्डेलाई।
त्यो परेनन्। ए बाबा त्यहाँनिर तपाईँको होइन हो, सही कुरा हो।
स्पष्टीकरण सोध्नु अन्याय हो के अरे सरोज गुरुङलाई
यद्यपि सुन्नुहोस्, सुनिता डङ्गोल उपमेयरलाई बालेन शाहले कार्यका त्यो के भन्छ कार्यवाहक मेयर बनाएर जिम्मेवारी दिएर कतै बाहिर भएको बेलामा त्यो भइदिएको भए सुनिता डङ्गोलले जे जे भन्यो त्यो मान्नु पर्थ्यो। तर ठाडो निर्देशन र तपाईँको आदेश छ मेयरको तर्फबाट त्यो नगर है भनेर, अनि अर्को व्यक्ति कोही आयो भन्दैमा तपाईँको उसले त ए बाबा कर्मचारीले तपाईँको चेन अफ कमान्डको आदेश मानेन भने कर्मचारी तन्त्र चल्छ। आज तपाईँलाई गृह प्रशासनको के अरे निर्णय प्रहरीले मान्दैन भने प्रशासन चल्छ? मान्नु पर्यो नि।
होइन, यहाँनिर ठिक छ, यहाँनिर
हो, चेन अफ कमान्डको कुरा आउँछ नि। गर्दाखेरि अब के आयो, त्यहाँ हुल्लङ्घ हुनसक्छ, एउटा अलिकति विवादित व्यक्तिलाई लिएर आउँदैछन्, ती विवादित व्यक्तिलाई छिरो नदिनु है, मेरो अनुपस्थिति छिरो नदिनु भनेर बालेनले भनिसकेपछि उनीहरू गएर बालेनसँग पो लड्ने हो त, बालेनसँग पो त कुरा गर्ने हो त, एउटा कर्मचारीसँग गएर पाखुरा पौवारी गर्ने हो, कर्मचारीसँग जुझ्न जाने हो। आज तपाईँलाई मेयरले दिएको अधिकार के अरे आदेशलाई पालना गर्ने कर्मचारीलाई चेपुवामा पारेर तपाईँको निलम्बन गर्छ, तिमीहरूको बाउको ठेक्का हो, तिमीहरूको बाउको कर्मचारी हो, तिमीहरू दिएर तलब दिएर राखेको हो
होइन, राजु पाण्डेलाई चाहिँ उहाँले अब एक हप्ते स्पष्टीकरण सोध्नु भएको छ र त्यो बुझेन भने उहाँलाई कारवाही गर्ने र प्रहरी प्रमुख, नगर प्रहरी प्रमुखबाट हटाउने कुरा गर्नुभएको छ।
र उनीहरू हटाउनलाई नियम, हरेक कुराको नियम हुन्छ।
कारवाही गर्ने चेतावनी दिनुभएको छ प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाईले। राजु पाण्डेलाई कारवाही गरेर उहाँलाई नगर प्रहरी प्रमुखबाट, काठमाडौँ महानगर नगर प्रहरी प्रमुखबाट मुक्त गरियो भने के हुन्छ?
कसैलाई पनि कारवाही सबैभन्दा होइन, सबैभन्दा पहिलो कुरो कसैलाई पनि कारवाही गर्नलाई सबभन्दा पहिला नैतिक धरातल हुनुपर्छ।
परिस्थिति कसरी अगाडि बढ्ला?
सरोज गुरागाई भन्ने मान्छेको आफै विवादित छन्, आफ्नै मुद्दा अहिले अदालतमा चलिरहेको छ, आफ्नै मुद्दा तपाईँको अहिले
अदालतसम्म त पुगेको छैन, छानबिन समितिमा अब एक ढङ्गले अनुसन्धान भइरहेको हो।
अख्तियारले हेरिरहेको छ। अहिले तपाईँको त्यो टावर बनाउने क्रममा घोटालाको काण्डहरू अघि आइरहेको छ। ए बाबा क्लियर हुन देऊ न।
तर बालेन विरुद्ध पनि अख्तियारमा मुद्दा त परेको छ नि, हेर्नु त। एम्बुलेन्स खरिदमा कति 47वटा एम्बुलेन्स खरिदमा केही भ्रष्टाचार भयो भन्ने हिसाबले उहाँ विरुद्ध नै अख्तियारमा उजुरी पर्यो।
होइन होइन, मुद्दा हाल्न मिल्यो, मुद्दा हाल्न मिल्यो, पुष्टि त हुनु पर्यो नि, पुष्टि त हुनु पर्यो नि, प्रमाणित त हुनु पर्यो नि। यिनीहरूले होइन कुलमान घिसिङले करोडौँ अरबौँ घोटाला गरेर भित्रभित्र नेपाली जनताको के भन्छ सपोर्ट लिएर नेपाली जनताको सपोर्टको आवरणमा करोडौँ अरबौँ घोटाला गरेको छ, विद्युत प्राधिकरणबाट उसले लुटेको छ भने होइन, प्रमाणित गरेर देखाउनु न।
होइन, अहिले त हेर्नु त, हितेन्द्र देव शाक्य आएपछि त प्राधिकरण त घाटामा रहेछ भन्ने कुरा आयो त।
ए बाबा प्रमाणित
कुलमानले त नक्कली फेक डाटा देखाएर प्राधिकरण नाफामा छ भनेर झुटो व्यवहार देखाएर जनतालाई अल्मल्यायो भन्ने कुरा उहाँले गर्नुभयो हितेन्द्र देव शाक्यले।
यही कुरा यहाँ सुन्नु न, अब यो यहाँ के थियो, कुनै बेला 18 घन्टा 20 घन्टा लोड सेडिङ हुँदा तपाईँ हामीले के बुझ्यौँ भने वास्तवमा यो देशमा लाइनै रहेनछ, करेन्टै रहेनछ होइन, अथवा उत्पादनै रहेनछ, नभएको कारणले गर्दा नै हो भनेर तपाईँ हामीले सहेको हो नि, मैनबत्ती बालेर बसेको हो नि, होइन भन्नु त।
अहिले 8-10 चोटि बत्ती पनि गइरहेको तपाईँले थाहा पाइराख्नु भएको। हो,
तर जब कुलमान घिसिङ आउने बित्तिकै एकाएक तपाईँ लाइट कसरी आयो? कृत्रिम अभाव सिर्जना गराएर नेपाली जनताहरूलाई तपाईँको कृत्रिम अभाव सिर्जना गराएर इन्भर्टर, ब्याट्री, डिजेल, पेट्रोल बेच्नको लागि तपाईँलाई बिचौलियाहरूसँगको गरेको मेलो मात्र रहेछ भन्ने कुरा त प्रष्ट भएको छ नि, भयो नि।
ए जेनेरेटरवालाहरू
त्यसो हुँदाखेरि हिजो कुलमान घिसिङ, सुन्नु न, हिजो कुलमान घिसिङ हुन्जेल चाहिँ प्राधिकरण प्रजाले 47 48 अरबमा जाने, बत्ती पनि झलमल्ल बल्ने, सबै ठाउँमा बत्ती पनि गइरहने।
होइन, कुलमान 47 48 अर्बमा नाफामा जाने होइन। अहिले त हितेन्द्र शाक्यले अस्ति श्वेतपत्र जारी गर्नु 5 अर्ब 26 करोड घाटामा, सञ्चित घाटामा छ नेपाल विद्युत प्राधिकरण भन्नुभयो।
अब सुन्नु, अब इन्डस्ट्रिज एरियामा अनि इन्डस्ट्री एरियामा बत्ती गइरहने।
होइन, हाउरीले विद्युत आपूर्ति सहज भएन, त्यही भएर झ्यापझ्यापत्ती जान थाल्यो, हाउरी आयो, कहिले भारतमा हाउरी आयो, आइपिएल चलाएको छ, त्यही भएर अहिले विद्युत आपूर्ति सहज हुन सकेन, प्राधिकरणको प्रणालीमै समस्या देखियो, प्राविधिक गडबडी भयो भन्न थाल्नु भएको छ उहाँले।
आज
यो के हो?
होइन नाटक जस्तो भेना त्यस्तै रहेछ क्या सालो पनि नाटक मञ्चन।
होइन, अस्ति फेरि राधिका शाक्यको इन्टरभ्यू हेर्नु भएन तेजा सर,
पश्चिममा चल्छ हावा काठमाडौँमा, पश्चिममा चल्छ हावा काठमाडौँमा लाइन जान्छ, हावा नचले अरू
केपी ओलीको सालो होइन भन्ने कुरा त आयो नि। राधिका शाक्य जो प्रधानमन्त्री पत्नी हुनुहुन्छ केपी शर्मा, एउटा टेलिभिजन अन्तर्गत त्यो हितेन्द्र देव शाक्य भन्नेलाई त बाबु मैले चिनेकै छैन भन्नु, त्यतिकै सालो भन्न पाइन्छ शाक्य थर मिल्यो भन्दै।
सबभन्दा पहिलो कुरो तपाईँले भन्दै गरेको प्रश्न छ नि, यद्यपि त्यो होइन भने यहाँ तपाईँको स्वार्थ बाझिएको होइन भने 4 महिनापछि स्वतः अवकाश हुँदै गरेका कर्मचारीलाई निकाल्न रातो दिनको हुटुटी किन भयो? किन भयो सरकारलाई?
ए ए होइन, उनैलाई राख्नुपर्ने किन होइन, उनैलाई नियुक्त गर्नुपर्ने
कि रिजन के थियो? रिजन के थियो? उनीहरूले राख्नु के थियो? अघिल्लो कार्यकालमा पनि उसैलाई जबरजस्ती ल्याएको, अहिले कालमा उसैलाई जबरजस्ती ल्याएको।
हो।
ए बाबा, यिनीहरूको नजरमा अर्को छैनन्, यिनीहरूको नजरमा सरोज, यिनीहरूको नजरमा सरोज गुरागाई बाहेक अरू सचिव उपसचिव थिएनन्।
सालो नभए पनि त्यसो भए मन चाहिँ कालो हो।
के अरे तपाईँको महानगरपालिका पठाउनलाई सरोजलाई जबरजस्ती ठेल्नुपर्ने कारण के थियो? यहाँ देखिँदैन स्वार्थ कति छ भन्ने कुरा, यहाँ देखिँदैन घोटाला कति छ भन्ने कुरा। हितेन्द्र शाक्यलाई
होइन, हितेन्द्र देव आउने बित्तिकै बत्ती धेरै गयो भन्ने गुनासो पनि आइरहेछ। हुन त हाउरी पनि चलाएको छ, यो चैत वैशाख जेठको महिना भने हाउरी आउने पानी पर्ने समस्या पनि हो। उहाँले चाहिँ अहिले इन्डियामा आइपिएल चलायो, इन्डियन प्रिमियर लिग, यो क्रिकेट पनि चलिरहेको छ, त्यसले गर्दाखेरि त्यहाँ विद्युत आपूर्ति, विद्युत खपत धेरै भयो, त्यो हिसाबले नेपालमा अलिकति आपूर्तिमा समस्या आयो पनि भन्नुहुन्छ।
सुन्नु न, उहाँले हिजो अस्ति के बोल्नु, अब हिजोदेखि उहाँले के बोल्न थाल्नु भएको छ थाहा त?
हाउरीले कतै पोल सोल ढलायो होला।
के बोल्न थाल्नु भएको छ? अब हाम्रो ब्याट्रीको लागि डिल हुँदैछ अरे, इन्डस्ट्रिजमा ब्याट्री राख्ने रे, हो, अब ब्याट्रीमा डिल हुँदैछ अरे।
होइन, ऊर्जा मन्त्री दीपक खनालले त भन्नुभयो अब लोड सेडिङ हुन्छ, तालिका पनि आउँछ भनिसक्नुभयो।
अनि त्यसै तपाईँको अब के भन्छ इन्भर्टरमा पनि डिल हुँदैछ अरे के, होइन? अब त्यो राख्ने। ए बाबा, हिजो तपाईँलाई हामी यति मेगावाट अब इन्डियालाई बेच्ने, यति मेगावाट तपाईँको हामीले के भन्छ भुटानलाई बेच्ने भन्ने कुरा सुन्न पाइन्थ्यो। आजभन्दा हप्ता 10 दिन 15 दिन पहिलासम्म कुलमान घिसिङ हुँदाखेरिसम्म आज कुलमान घिसिङलाई गलत निकालेको 1 महिना पुग्न पाएको छैन। आज ब्याट्री किनेर इन्भर्टर किन्ने कुरा कहाँबाट आयो?
होइन, तर विद्युत निर्यात भएको कुरा नै आयो है, अहिले समाचार आइरहेछ, अहिले विद्युत भारतमा निर्यात भएको कुरा नै आइरहेछ,
सबैभन्दा हामीले पत्याउने के भन्छ, सबभन्दा देखेको दृश्यलाई पत्याउने कि भनेको कुरालाई पत्याउने भन्ने कुरा हो क्या।
अहिले निर्यात भएको समाचार आयो।
22 अर्ब पैसा जुन तपाईँको एउटा बक्यौता तिर्न बाँकी थियो त्यो तिर्नुपर्छ भनेर सुन्नु, त्यो बक्यौता उठाउनु पर्छ भनेर जब उनले ताकेता गर्न थाले त्यसै बेलादेखि केपी शर्मा ओलीको नजरमा कुलमान घिसिङ सबैभन्दा ठुलो आँखाको तारो बने।
होइन, यता त उठाउँछु भन्नुभएको थियो, 2 महिना हुन लाग्यो उहाँ। ए त्यही भयो।
त्यही कारणले गर्दा उनी अहिले बाहिरिनु पर्यो, बिचौलियाले खेलाइरहेछन् यहाँ बिचौलियाको सरकारमा, त्यसै भन्छु। अनि तपाईँलाई कुलमान घिसिङलाई निकालेर हितेन्द्रदेव शाक्यलाई जबरजस्ती ल्याउनु पर्ने रिजन के हो, कारण के हो, हामीले बुझेनौँ कि जनताको माझमा प्रश्न दिनु पर्यो, त्यो प्रश्न दिनु पर्यो।
होइन, तर सालो चाहिँ होइन रहेछ है, नातेदार चाहिँ होइन रहेछ भन्ने कुरा राधिका शाक्य मुखबाट आयो है।
सालो होस् कि टालो होस्, ल्याएपछि सालै हो त। अब के
तर माग्ने बुढाले भने जस्तै सालो त सालो, कस्तो सालो,
अनुहार पनि कालो, अन्धकार
सालो आएपछि अन्धकार र कालो, त्यस्तै भयो, दिने अन्धकार भयो होइन।
त्यस्तै भइरहेछ त अहिले। भएको त्यस्तो।
महावीर पुनले त भन्नुभयो दिउँसै रात पार्ने यो प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र सेवाकलाई बर्खास्त गर्नै पर्छ भन्नु महावीर पुनले समेत, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष।
महावीर पुनले किन त्यसो भन्नुभयो, डाक्टर सन्दुक रोहितले किन भन्नुभयो, यो तेजराज भुइँले किन भन्दैछ भने नि हामी इमानमा बाँच्छौँ क्या, कसैको दाल रोटी खाएको हुँदैनौँ त।
तर कुलमान घिसिङले चाहिँ पैसा दिएर उनको पक्षमा बोल्न लगायो भन्नेहरू पनि छ नै फेरि यहाँ।
अब यहाँ के हुन्छ, यहाँ अर्काको सबैभन्दा पहिला कसले के बोल्न लगायो बोल्न लगाएन भन्ने कुरा फरक कुरा हो, तर वास्तविकता त्यो बोल्ने हो नि त। जस्तो आज नेपालको तपाईँलाई एउटा विद्युत चाहिँ निर्यात गर्ने भन्ने लेभलमा पुगेर त्यो तयारी भइरहेको, हिजो अस्तिदेखि त एउटा ब्याट्री किन्ने भन्ने कुरा सुरु भयो, इन्भर्टर किन्ने कुरा सुरु भयो। हेर्नुहोस् है, यहाँ डिलिङ भइरहेको छ भन्ने कुरा आइरहेको छ। के हो यो? फेरि पनि यहाँ कृत्रिम अभाव सिर्जना गरेर यहाँ फेरि कमिसनको खेल सुरु भएको त होइन।
परिणाममा हेर्छन् मान्छेले। अब अन्त्यमा एउटा विषय, फेरि अन्त्यमा दुईचोटि भने, तर यो चाहिँ अन्त्यमा एकपटक मात्रै भन्छु। जस्तो अघि बालेनकै प्रसङ्ग आउँदाखेरि बालेन चाहिँ अब गणतन्त्र दिवसको कुराहरू आइराख्दाखेरि त्यो कार्यक्रम नजाने भन्ने कुराले बालेन गणतन्त्रवादी हो कि राजसंस्थावादी अथवा राजतन्त्रवादी हो भन्ने कुरा पनि एउटा बहसको विषय बनाएको छ। हुन त अब फेरि चैत्र 15 घटना लिएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासलाई पत्र काटेको हिसाबले राजावादी अलिकति उनी विरुद्ध आक्रोशित पनि बनेका थिए। एक ढङ्गले बालेन चाहिँ पुराना दलहरू जस्तै रहेछन् भनेर उनी विरुद्ध एक ढङ्गले अब भनौँ न टाढिएका जस्ता पनि थिए, त्यो वातावरण पनि बनेको थियो। अहिले फेरि 15 गतेबाट राजावादीले निर्णायक आन्दोलन गर्ने, जेठ 15 गते भनेको 2065 जेठ 15 गते नै नेपाललाई औपचारिक रूपमा गणतान्त्रिक मुलुकको रूपमा घोषणा गरिएको थियो। अब यही जेठ 15 हामी निर्णायक आन्दोलन गर्छौँ भनेर राजावादीहरूले भनिरहेका छन्। के होला राजावादी आन्दोलन अब कसरी अगाडि बढ्ला? बालेन शाह राजावादी हुन् कि गणतन्त्रवादी हुन् कि के लाग्यो तपाईँलाई?
सबभन्दा पहिला कुरो बालेन शाहको विषयमा राजावादी गणतन्त्रवादी के हुन् त्यो मलाई थाहा भएन, तर बालेन शाह भनेको राष्ट्रवादी हुन्, विकासवादी हुन्।
स्वतन्त्रवादी हुन्?
कुरा बुझ्नु भएन? उनलाई कुन वादीसँग मतलब छैन, वादसँग मतलब छैन।
बादसँग मतलब छैन। ए
ए बाबा, उनले भनेको त एउटा महानगरको नियम कानुन कस्तो बनाउने कसरी लाने भन्ने कुरालाई परिपालन गर्ने कुरामा अगाडि छन्। यो देश एउटा तपाईँलाई काठमाडौँ भनेको त तपाईँलाई संसारभरिका मान्छेलाई बस्न चाहिँ लालायत सहर बनाउनुपर्छ, एउटा सहरको मापदण्डहरू पुरा गराउनुपर्छ भन्ने कुरामा उनी लागिरहेका छन्। लाग्दै गर्दा कुन नेताको घर पर्यो, कुन नेताको सालो पर्यो, कुन नेताको साली पर्यो, कुन नेताको गर्लफ्रेन्ड पर्यो, उनलाई मतलब कुरा भएन होइन।
ए
तर यहाँ गर्लफ्रेन्ड पर्दा रिसाउने, सालो पर्दा रिसाउने होइन भएको यो हो नि त। त्यसो हुँदाखेरि स्वतन्त्र व्यक्ति हुन्, त्यो स्वतन्त्र व्यक्ति हुन्, उनले आफ्नो स्वतन्त्र अधिकार उनलाई छ।
उनी स्वतन्त्र भएर काम गर्न सक्छन् होइन त्यो?
कुरा बुझ्नु भएन?
अब 15 गतेको आन्दोलन कसो निर्णायक होला त राजावादीहरूको?
अहिले जुन तपाईँको हिजो बैठकमा आएनन् भनेर लर्कार्ने अधिकार केपी शर्मा ओलीलाई या अहिलेका प्रधानमन्त्रीलाई छैन, किनभने उनका कार्यकर्ता होइनन् उनी। कुरा बुझ्नु भएन? उनले बनाएको नेता पनि होइनन् उनी, उनी स्वतन्त्र व्यक्ति हुन्। स्वतन्त्र व्यक्तिलाई स्वतन्त्र निर्णय गर्ने अधिकार छ। त्यो कारणले गर्दाखेरि म उनले गरेको निर्णयको पक्षमा छु।
अब 15 गतेपछि के हुन्छ? निर्णायक आन्दोलन हुन्छ, यो व्यवस्था ढल्छ त? राजावादीले भने जस्तै ए 15 गते नै हामी त पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा प्रवेश गराउँछौँ, सिंहासन गराउँछौँ, गणतन्त्र फाल्छौँ भनेर जगमान गुरुङ नेपालदेशी भनेर परिचित व्यक्तित्व जगमान गुरुङ, डाक्टर जगमान गुरुङले त भन्नुभयो हामी पूर्व राजा राजा ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्छौँ जेठ 15 गते नै, गणतन्त्र आएकै दिन हामी राजा ल्याउँछौँ भन्नुभएको छ। सम्भव छ यो?
होइन, त्यो एउटा वितृष्णाको आवाज हो, वितृष्णाको आवाज उठिरहेकै छ। सारा नेपाली जनताहरू एकतिर भयो भने यो सम्भव नहोला भन्न सकिँदैन होइन। सारा नेपाली जनताहरूको एउटा चाहना भयो भने त्यो कुरा सम्भावना छ। तर अहिले के देखिएको छ भन्दाखेरि वितृष्णाको आवाज एकदमै ज्यादै उठिरहेको छ।
हो हो
कुरा बुझ्नु भएन? सरकारप्रति कुनै पनि जनताहरूमा खुसी भएको, ह्याप्पी भएको मैले देख्दिनँ।
हो हो।
कुरा बुझ्नु भएन? वितृष्णा ज्यादा छ। र राजा भन्ने त राजा भन्ने एउटा वितृष्णाको आवाज हो। वितृष्णाको आवाज निकै बुलन्द रूपमा अघि बढेको हुँदाखेरि यो नहोला भन्न पनि सकिँदैन। जनताले चाह्यो भने हुन्छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।
धन्यवाद।